यो जिल्लाको लागि दुहु गाउँपालिका वडा नम्बर 5 का कार्यकर्ताहरूको काँधमा ऐतिहासिक जिम्मेवारी छ। अब यो ऐतिहासिक जिम्मेवारी के हो भने नेकपा एमालेको अहिलेको मूल अभियानलाई सफल पार्नु यहाँहरूको काँधमा जिम्मेवारी छ। त्यो मूल अभियान भनेको निर्वाचन जित्नु मात्र होइन, यो कुरा पनि बुझिराख्नुपर्छ। निर्वाचन जित्नु मात्रै मूल अभियान होइन। अहिले हाम्रो पार्टी के अभियानमा गइरहेको छ, हामीले तपाईँहरूले दुई दुईवटा अभियानका कार्यक्रमहरू गर्नुभयो। मिसन ग्रासरुट हामीले चलायौँ, त्यसपछि हामीले एउटा एक वर्षे महान अभियान चलायौँ, त्यसपछि हामी नयाँ चरणमा अहिले फेरि नयाँ चरण हामीले सञ्चालन गर्न गइरहेका छौँ चैत मसान्तसम्म। यो के अभियान हामीले चलाइरहेका छौँ भने देशमा नेकपा एमालेको अपरिहार्यता छ। किन छ भने नेकपा एमालेसँग भिजन छ। हामी धेरै लम्बा चौडा नबुझ्ने कुरा भाषा बोल्नै हुँदैन। किन यो अपरिहार्य छ भने नेकपा एमालेको यो देशमा आवश्यकता छ। अब भन्लान् अरू किन आवश्यक, के छ र आवश्यकता, के गर्नुभयो भन्लान् अरू पार्टीहरू। अरू पार्टीहरूको के आवश्यकता छ तिनले व्याख्या गर्ने। काङ्ग्रेसको व्याख्या हामीले गर्न सक्दैनौँ, के आवश्यकता छ कि छैन। माओवादीको आवश्यकता छ कि छैन हामी व्याख्या गर्न सक्दैनौँ। रासपाको छ कि छैन हामी गर्न उनले नै गर्लान्, तर हामीले हाम्रो पार्टीको व्याख्या गर्नुपर्छ। नेकपा एमालेको आवश्यकता किन छ भने समृद्ध नेपाल र सुखी नेपाली हाम्रो लक्ष्य छ। समृद्ध नेपाल भनेको विकास निर्माणका पर्याप्त काम, सुखी नेपाली भनेको व्यक्तिको जीविकोपार्जनको ग्यारेन्टी। सुखी नेपाली र समृद्ध नेपाल नेकपा एमालेको बहुदलीय जनवादभित्रको महत्त्वपूर्ण एउटा फड्को, जो राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्दै राष्ट्रिय पुँजीलाई पुँजी निर्माण गर्दै समाजवादतर्फ चाहिँ सङ्क्रमण गर्ने एउटा महान लक्ष्यको एउटा खुट्किलो भनेको सुखी नेपाली र समृद्ध नेपाल हो। सुखी नेपाली र समृद्ध नेपाल हामीले सोचे जसरी काम किन भइरहेको छैन त? किन भइरहेको छैन भने नेकपा एमाले राष्ट्रिय शक्तिको रूपमा स्थापित हुन सकेन। कुनै बेला पहिलो शक्ति भयो। राष्ट्रिय शक्ति भनेको पहिलो शक्ति होइन, यो बुझ्नुपर्छ। राष्ट्रिय शक्ति त्यसलाई भन्छन् जो आफ्नै बलमा सम्पूर्ण काम गर्न सकोस्, अर्काको बैशाखी टेक्नु नपरोस्, आफ्नो नीतिलाई पूर्ण रूपमा लागू गर्न सकोस्। अर्थात् यसलाई बुझ्ने भाषामा के हो भने नेकपा एमाले राष्ट्रिय रूपमा बलियो नहुन्जेलसम्म नेकपा एमालेको सुखी नेपाली र समृद्ध नेपालको अभियान हामीले जतिसुकै सोचे पनि हामी पूर्णतया लागू गर्न सक्दैनौँ। यसर्थ अहिले हाम्रो मुख्य लक्ष्य के हो भने एमालेलाई बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने। बलियो राष्ट्रिय शक्ति निर्माण गर्नको लागि प्रत्येक वडा तहमा नेकपा एमालेलाई स्थापित गर्ने। त्यो स्थापित गर्नको लागि नेकपा एमालेका विचार र कार्यक्रमहरूलाई जनताको बीचमा लैजाने। मैले छोटकरीमा छोटो समयमा फेरि तपाईँलाई बुझ्ने भाषामा राष्ट्रिय शक्ति निर्माण गर्ने जुन लक्ष्य हाम्रो सुखी नेपाली र समृद्ध नेपालको चारवटा खुट्टा छन्। एउटा घरको कोठा बनाउँदाखेरि तपाईँहरूले चारवटा पिलर हाल्नुहुन्छ नि त, चारवटा कुनामा। एउटा पिलर नभयो भने त त्यो छत बन्दैन। सुखी नेपाली र समृद्ध नेपालका चारवटा पिलर हुन्। एउटा पिलर राष्ट्रियताको संरक्षण, राष्ट्रिय स्वाभिमानको रक्षा, जो नेकपा एमाले गरिरहेको छ, हिजो पनि गरेको थियो, आज पनि गरिरहन्छ र भोलिको दिनमा पनि नेपाली जनताको राष्ट्रिय स्वाभिमानको रक्षा र राष्ट्रियताको संरक्षण एउटा पिलर नेकपा एमाले त्यसलाई काँधमा हालि नै रहेको छ। दोस्रो, पूर्वाधार निर्माण र विकास निर्माणको अभियान जुन नेकपा एमाले सञ्चालन गरेको छ। हामीले गाउँठाउँका आफ्नो गाउँ आफै बनाउँदेखि लिएर आज ठुल्ठुला विकास निर्माणका कामहरू नेकपा एमाले अगाडि बढाइसकेको छ। तेस्रो, सामाजिक सुरक्षा, जनताको सामाजिक सुरक्षाको अभियान पनि नेकपा एमालेको अगाडि बढेको छ। अब सुखी नेपाली र समृद्ध नेपालको लागि चौथो पिलर हाल्नु जरुरी छ। त्यो चौथो पिलर भनेको के हो भने उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्दै आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण। अब हरेक नेकपा एमालेको कार्यकर्ताले म एमाले हो भनेर खालि भनेर पुग्दैन। हामीले चार पिलर सुखी नेपाली र समृद्ध नेपालका चार पिलर मध्ये हामीले तीनटा पिलर ठड्याएका छौँ। राष्ट्रियताको संरक्षण र स्वाभिमानको रक्षाको पिलर हामीले ठड्याएका छौँ। विकास निर्माणको अभियानका पिलर नेकपा एमाले ठड्याएको छ। सामाजिक सुरक्षा, वृद्ध भत्ता, एकल भत्ता, अपाङ्ग भत्ताको पिलर नेकपा एमाले ठड्याएको छ। चौथो पिलर ठड्याउनु बाँकी छ। त्यो चौथो पिलर भनेको उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्दै आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गरेर मुलुकलाई समृद्ध बनाउने। र यसको लागि हो, यो गर्नको लागि के छ भने नेकपा एमालेको बहुमत आवश्यक छ। नेकपा एमालेको आफ्नै बहुमत आवश्यक छ। गठबन्धन गरेर बहुमत हुँदैन, मिलेर सरकार चलाएर हामी यो लागू गर्न सक्दैनौँ। पुँजीवादी शक्तिहरूसँग, दक्षिणपन्थी शक्तिहरूसँग गठबन्धन गरेर एमालेको नीति लागू हुन सक्छ र कहीँ पनि? यो त सम्झौता गर्नुपर्छ हामीले। यसर्थ यो अभियानलाई सफल पार्नको लागि एमालेलाई बलियो बनाउनु पर्छ। हरेक नेकपा एमालेका साथीहरूले बुझ्नुपर्ने कुरा धेरै जटिल भाषामा हामीले भन्नु पनि हुँदैन, बुझ्न पनि गाह्रो हुन्छ। र अब यो राष्ट्रिय शक्ति निर्माण गर्नको लागि एमालेलाई वडा वडा तहमा बलियो बनाउनु पर्छ। अब यो बनाउने कहाँ? अब दार्चुला जिल्लाको 5 नम्बरको चुनावले त धेरै सङ्केत दिन्छ। एकातर्फ माओवादी केन्द्र जो आफैले जितेको वडा छ, उसले त्यो बचाउन सक्छ कि गुमाउँछ, त्यसको असर माओवादी केन्द्रको राजनीतिमा पर्छ। नेपाली काङ्ग्रेस जो जनताको बीचमा विविध किसिमका हत्कण्डाबाट चुनाव परिणाममा त अब्बल खेलाडी नै छ नेपाली काङ्ग्रेस, अघि पछि केही काम नगरे पनि निर्वाचनको बेलामा त मत परिचालन गर्नेमा नेपाली काङ्ग्रेस आफ्नै कला छ, उसले पनि आफ्नो अस्तित्वको लागि निर्णायक लडाइँ लड्छ। र नेकपा एमाले जो हामी भनिरहेका छौँ कि नेकपा एमाले मात्रै यो देशको विकल्प हो, हामीलाई राष्ट्रिय शक्ति बनाउनुहोस् भनिरहेका छौँ भने हाम्रो लागि त्यो झनै महत्त्वपूर्ण छ। यस अर्थमा नेकपा एमाले यो निर्वाचन 5 नम्बर वडाको जित्नुपर्छ। त्यो एउटा वडा अध्यक्ष र 5 नम्बरको वडा अध्यक्षसँग यो सम्बन्धित छैन। एउटा 5 नम्बरको वडा अध्यक्ष नजित्ने बित्तिकै पालिकामा हाम्रो कुनै बहुमतमा पनि असर पर्दैन, धेरै ठुलो त्यसले तात्विक अर्थ त राख्दैन, तर राजनीतिक सङ्केतका हिसाबले यो एकदम महत्त्वपूर्ण भएको हुनाले नेकपा एमालेका सम्पूर्ण साथीहरूले, यो पालिकाभित्रका साथीहरूले 5 नम्बरका साथीहरूलाई सहयोग गर्ने, जिल्लाभरिका साथीहरूले पनि पालिकाका साथीहरूलाई सहयोग गर्ने र 5 नम्बरका साथीहरूले सङ्ख्या भन्नुहुन्छ त एउटा वडामा के हुन्छ, 40 जना अब्बल कार्यकर्ताहरूले सक्रिय भएर लागेर एउटा वडामा सकिँदैन, 4 जनाले सक्छन् राम्रो ढङ्गले काम गर्यो भने। जनताप्रति विश्वास भएका 4 जना मात्रै यदि वडामा छन् भने जनताको बीचमा जाने, जनताको सुखदुःखमा काम गर्ने, आचरण राम्रो भएका, व्यवहार राम्रो भएका, जनताले आशा राखेका 4-5 जना मात्रै अगुवा कार्यकर्ता भएपछि एउटा वडाको जनताले तिनलाई विश्वास गर्छ। अब यो यत्रो सङ्ख्या हामीसँग छ अनि हामीले यो वडामा चाहिँ निर्वाचनमा विजय हासिल गर्न नसक्नुपर्ने कुनै कारण छैन। यस कारणले आजको यो कार्यक्रममा महत्त्वपूर्ण हामीले फोकस गर्नुपर्ने कुरा, तपाईँ कमरेडहरूले कुनै पनि हालतमा मनमुटाव नगरिकन अब यो टिकट आम रूपमा पार्टीले मत सर्वेक्षण गर्छ, तुलनात्मक रूपमा जससँग बढी जनमत देखिन्छ पार्टीले टिकट दिने हो। यसमा चाहिँ जिद्दले दिइँदैन। यसमा हामीले धेरै भोगेका छौँ। हेर्नुहोस्, योभन्दा पहिले धेरै ठाउँमा जसले जिद्द गरे त्यसलाई टिकट दिने, त्यो हार्ने, मत भएको मान्छे चुप लाग्ने भयो नबोल्ने, जोर गर्ने मान्छे टिकट लग्ने अनि पार्टी हार्ने। यसको हाम्रो धेरै अनुभव छन्। कसैले जोर जबरजस्ती गरेर जिद्द गरेर टिकट हुँदैन। जनतामा को लोकप्रिय छ, वडामा को लोकप्रिय छ, कसले जनताको चाहिँ मत जित्न सक्छ भन्ने किसिमको पार्टीले पनि आन्तरिक एउटा स्टडी गर्छ। त्यो स्टडी गरेर चाहिँ तुलनात्मक रूपमा हुन त हामी सबै लोकप्रिय होला, सबै पार्टीमा लागेका छौँ, तर पनि तुलनात्मक रूपमा जसलाई उठाएर पार्टी जित्छ त्यसलाई पार्टीले टिकट दिन्छ। त्यसमा कसै साथीहरूले पनि मनमुटाव गर्नु हुँदैन। म मात्रै हुनुपर्छ भन्ने कसैले पनि मान्यता नराख्नु होला। हरेक कार्यकर्ता नेकपा एमालेमा लागेको व्यक्ति योग्य छ, हरेक व्यक्ति त्यसको दावेदार छ। त्यो धेरै व्यक्तिहरूभित्र एउटा योग्य मान्छे खोज्नुपर्ने भएको हुनाले जोसुकै व्यक्तिलाई टिकट पाए पनि हामीले चाहिँ त्यसलाई सहयोग गरेर नेकपा एमाले जिताउनुपर्छ। यो 5 नम्बर वडाका साथीहरूले पहिलो नम्बरमा चाहिँ अठोट गर्नु पर्यो र गाउँपालिकाका सम्पूर्ण साथीहरूले यो अभियानलाई तपाईँहरूले सहयोग गर्नुपर्छ। त्यो आजैदेखि हामी सुरु गर्छौँ। यद्यपि अझै धेरै टाइम छ, अलिकति अब कामको यो चटारो सिद्धिएपछि हामी 5 नम्बर स्तरीय एउटा आमसभा पनि राखौँला। त्यो बेला अलिकति फुर्सद पनि हुन्छ, ठुलो आमसभा राखेर जनताको घरदैलो पनि गरौँला। थुप्रै किसिमका कार्यक्रमहरू छन्। तर आजै सुरुवातको दिनमा हामीले के बुझ्नुपर्छ भने नेकपा एमाले दुई गाउँ कमिटीले पनि बुझ्नुपर्छ, 5 नम्बर वडा कमिटीले बुझ्नुपर्छ र हरेक कार्यकर्ताले बुझ्नुपर्छ। यसपालि 5 नम्बर वडामा एमालेको झन्डा हामी फहराउँछौँ, एमालेलाई जिताउँछौँ भन्ने किसिमको एउटा चाहिँ दृढ अठोट आजको यो शुभकामना आदान प्रदान कार्यक्रममा तपाईँहरूले राख्नुहुनेछ। मैले यहाँ सम्पूर्ण कमरेडहरूमा यही एउटा जिल्ला इन्चार्जको हैसियतले यो आशा लिएको छु। अब यहाँ थुप्रै किसिमका साथीहरूका समस्याहरू छन्। परिस्थितिले गर्दाखेरि कतिपय साथीहरूका व्यक्तिगत समस्याहरू पनि हल गर्न नसकिने अवस्था हुन्छ। नीतिगत रूपमा जब सरकारले स्थापित कार्यक्रमहरू लागू गर्दैनन्, व्यक्तिगत रूपमा गरिएका कार्यक्रमहरूले सबै जनताको चित्त पनि बुझाउन गाह्रो छ। विकास निर्माणलाई पनि हामीले अभियानको रूपमा चलाउनुको लागि कुनै बेला पालिका नहुने त केन्द्र हुने, कुनै बेला अब पालिका हुने त केन्द्र प्रदेश नहुने, बल्ल बल्ल अलिकति अहिले एउटा चाहिँ सिक्वेन्स मिलिरहेको छ।
यसमा चाहिँ अहिले नेकपा एमालेको वडा अध्यक्ष जिताउन सक्यो भने यो 5 नम्बरमा पनि एउटा एमालेका कार्यक्रमहरूलाई लागू गर्नको लागि एमालेका कार्यकर्ताहरूले जनताको बीचमा चाहिँ आफूले आफ्नो एउटा चाहिँ अस्तित्वलाई चाहिँ बचाउने, जनताका कामहरू गर्ने, एउटा सेवा गर्ने एउटा चाहिँ अवसर प्राप्त हुने कुरा भएको हुनाले तपाईहरूले विशेष विशेष रूपमा चाहिँ यसमा ध्यान दिनुहुनेछ, सबै साथीहरू लाग्नुहुनेछ। अब हाम्रा विरुद्ध विभिन्न किसिमका भड्काहरू छन्, विभिन्न किसिमका मान्छेहरूले चाहिँ अफवाह पनि फैलाइरहेका हुन्छन्, अरू पार्टीहरूले गलत गर्ने एमाले पनि त्यस्तै हो भन्ने किसिमका पनि एउटा विभिन्न थरीका मान्छेहरू पनि छन्। यसमा हामीले दृढ रूपमा गर्नुपर्छ। हेर्नुहोस्, हरेक मुकाबलामा साथ दिनुपर्छ। हामीले अरू पार्टीको अब गलत कामको काँध हामी हाल्दैनौँ। हामीले गलत गरेका छौँ भने हामी त्यसका भुक्तभोगी हुन्छौँ। त्यसको एमाले गरेको गलत कामको एमाले भुक्तभोगी हुन्छ। तर अरू दलहरूको अकर्मण्यता, खास गरेर माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले जति बेलासम्म सत्ता चलायो यो देशमा एउटा सिनको पनि नभाँचेको हुनाले केवल एमाले गरेका कामहरूले मात्रै आजसम्म यो व्यवस्था धानेको छ। 51 सालदेखि आजसम्म नेकपा एमाले जे जति कामहरू अगाडि बढायो ती बाहेक अरू कुनै पनि काम नभएको हुनाले ती काम मात्रै समाजमा स्थापित भएका छन् र जनताले चाहे जतिको काम हुन सकिरहेको छैन। यसकारणले अब नेकपा एमालेको केन्द्रदेखि वडासम्मको मिसन 84मा एमालेको बहुमतको सरकार ल्याउने हो। त्यसको लागि 2-5 एउटा राष्ट्रिय सन्देश हुनेछ। 2-5 को रिजल्ट 2-5 मात्रै रहने छैन, राष्ट्रिय स्तर हुनेछ। दार्चुलाको राजनीतिको लागि पनि एउटा सन्देश हुनेछ। भोलिको भावी दिनमा जनताको एउटा परिवर्तन एमालेको पक्षमा छ है, नेकपा एमाले नै मुख्य रूपमा राष्ट्रिय शक्ति बनाउनु पर्ने पार्टी हो भन्ने किसिमको एउटा आम सन्देश जानेछ। यसमा तपाईँहरू लाग्नुहुनेछ। अब मैले नयाँ पार्टीहरूको पनि केही भड्काउ आउला, अहिले कुनै पनि नयाँ पार्टीहरू यसमा प्रष्ट हुनुपर्छ। पुराना पार्टीहरू जो उनीहरू भनिरहेका छन्, पार्टीहरू कहिले पनि नयाँ पुराना हुँदैनन्। एमाले अरू पार्टीसँग तुलना गर्नुपर्ने पार्टी होइन, तर पनि कहीँ कतै राजनीतिक दलहरूमा चाहिँ कुनै बिग्रिएर कोही व्यक्ति बिग्रिएर कहीँ विसङ्गति देखिएला, तर समग्र रूपमा त्यसलाई त पार्टीले करेक्सन गर्छ। तर जो अहिले नयाँ भनेर जनताको बीचमा एउटा आइरहेका छन् तिनीहरू भनेका विभिन्न किसिमका गलत धन्दा गरेर राजनीतिमा आएका शक्तिहरू हुन्। तिनले यो देशलाई कुनै पनि ढङ्गले अगाडि बढाउन सक्दैन, खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टी। एउटा मात्रै मैले उदाहरण दिन्छु, अरू राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा मैले धेरै भन्नु छैन। अब हामीले भन्यो भने पार्टीका मान्छेले अहिले त के छ भने पार्टीको नेताले राम्रै कुरा भने पनि त्यसले राजनीतिक विरोध गरे भन्ने हुन्छ। तर हाम्रै पार्टीभित्र पनि यहाँ पढे लेखेका विद्वान साथीहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, कतिपय कर्मचारी साथीहरू हुनुहुन्छ। एउटा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको भिजनलाई तपाईँहरूले फेसबुकबाट सुमना श्रेष्ठलाई क्वेसन सोधिदिनु होला। दुर्गम आज पनि दार्चुला जिल्लाका कतिपय विद्यालय दुमा त त्यस्तो नहोला, कतिपय ठाउँमा आज पनि गोठ जस्ता स्कुलमा विद्यालयमा पढाइ भइरहेछ। भर्खर तपाईँहरूले 6 महिना 1 वर्ष अगाडि शैल्य शिखरको काँडापारीमा देख्नुभयो होला। म आफै गएर त्यहाँ चाहिँ जबरजस्ती पालिकाबाट 10 लाख हालेर 2 कोठा बनाएर अहिले पढाइ भइरहेछ। अस्ति त्यो दोबाटामा गएको त्यहाँ पनि त्यही गोठ जस्तै स्कुल भयो। प्रदेशको सामाजिक मन्त्रीलाई चाहिँ कतिचोटि भने काङ्ग्रेसको हुनाले उसले हालिदिएन। एउटा स्कुलको सामान्य बिल्डिङ पनि बनाउन नसकिरहेको अवस्थामा नेकपा एमाले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 13 अरब बजेट छुट्याएको थियो। अब 77-78मा 13 अर्ब, एउटा जिल्लामा कमसेकम 50-60 वटा विद्यालयहरू परिरहेका थिए। शैल्य शिखरमा मात्रै 12वटा विद्यालय परिरहेको थियो एउटै वर्षमा। 4-5 वटा त न्यूनतम प्रत्येक पालिकामा परिरहेको थियो। अनि 5-5 वटा प्रत्येक पालिकामा एक वर्षमा बिल्डिङ केन्द्रबाट पर्या भए 5 वर्षमा 25 वटा विद्यालय बनाउन पाए भए विद्यालयको समस्या हल हुन्थ्यो कि हुँदैन। अनि त्यो सुमना श्रेष्ठ विद्वान नयाँ शक्ति परिवर्तनकारी, त्यसले चाहिँ त्यो कार्यक्रम क्यान्सल भनेर फ्रिज गर्नु। अब क्यान्सल गरेपछि उसको भिजन के त? मेरो प्रश्न के हो भने ल एमाले ल्याएको राष्ट्रपति शैक्षिक सुधार त क्यान्सल गर्यो, अब विद्यालय भवन बनाउने वैकल्पिक कार्यक्रम के हो त? राष्ट्रपतिको बजेट त जिरो भयो। आएको बजेट कटौती गरेर कि त उसले नयाँ नामले के ल्याउनु पर्छ? राष्ट्रपति शैक्षिक सुधार हामीले राखेका थियौँ, उनीहरू त्यसको नाम परिवर्तन गरेर पालिका विद्यालय कार्यक्रम भनेर ल्याइदिनु पऱ्यो नि, पैसा त आउनु पर्थ्यो। भएको त्यत्रो राम्रो कार्यक्रम त्यो रासपा नामको एउटा नौटङ्की पार्टीको मान्छेले बदर गरेर क्यान्सल गराइदिएर फेरि त्यो कार्यक्रमै क्यान्सल गराइदियो। र आज समस्या भएको छ, गाउँठाउँमा विद्यालय भवन छैन। पालिकाले बनाउने हो भने पालिकाको बजेट त 4-5 घर बनाउँदै सिद्धिन्छ, सङ्घले नदिने हो भने। यस कारणले यो कुनै पनि भिजन नभए रासपा भन्ने पार्टीमा कसैले पनि भ्रममा पर्नु हुँदैन। भ्रममा पऱ्यो भने छिट्टै सतासुल्लो हुन्छ। एकदम गलत धन्दामा माहिर भएर आएका मान्छेहरू र भिजन नभएका, दृष्टिकोण नभएका। जस्तो मैले एउटा उदाहरण दिएँ नि त, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम खारिज गर्ने त निर्णय सुमना श्रेष्ठले गर्यो, त्यसको विकल्पमा के ल्याउने भन्ने भिजन पनि हुनु पर्यो नि त फेरि। यस कारणले मैले त्यो प्रश्न किन कुनै पढेलेखा साथीहरूले सुमना श्रेष्ठलाई सोध्नु होला तिनका मान्छे मार्फत फेसबुकमा, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम के कारणले खारिज गर्नुभयो? ल खारिज त भयो भयो, तपाईँले वैकल्पिक किन दिनु भएन? आज गाउँघरमा विद्यालयमा बजेट नआउनुको दोष कसले लिने? अब खारिज गरेर चुप लागेर घर बस्नु पाइएन नि त कार्यक्रम त, के नयाँ लागू गर्नु पर्थ्यो? यो प्रश्न चाहिँ साथीहरूले सोधिदिनुपर्छ। मैले यो कुरा खालि जोड्न कहाँ खोजेँ भने कतिपय मान्छेहरूमा असन्तुष्टि छ, मान्छेहरूमा भनेको कुरा पूर्ति हुँदैन। असन्तुष्टि त मेरो आफ्नै मनमा पनि छ, साँच्चीकै भन्ने हो भने मेरो मनमा पनि 48 सालदेखि 45 सालदेखि हामी कम्युनिस्ट आन्दोलनमा लाग्यौँ। हामीले के सोचेका थियौँ भने 20-30 वर्षभित्रै हामीले समाजमा एउटा परिवर्तनको ठुलो फड्को मार्छौँ, एउटा समानताको समाज हामी निर्माण गर्न सक्छौँ, एउटा समाजवाद उन्मुख चाहिँ हरेक व्यवस्था स्थापना गर्न सक्छौँ भन्ने सोचले हामी पनि लागेका थियौँ। तर परिस्थिति, देशको राजनीतिक घटनाक्रम, जनताको मतदान गर्ने अवस्था, यी विभिन्न कारणले हामीले सोचे अनुसार त भइरहेको छैन नि त। तर पनि जे जति पनि गरिरहेछौँ त त्यो हाम्रो पार्टी र हाम्रो नीति बाहिर त केही भइरहेको छैन। यस कारणले हाम्रो बिचमा चाहिँ कतै कहीँ कतै हामीले सोचे जति काम नभए हुनसक्छ। तर त्यसको अर्थ के हो भने यी विभिन्न किसिमका चाहिँ योगदान नभएका, विगतमा कुनै योगदान नगरेको, यो व्यवस्था ल्याउनलाई कुनै उनको त्याग तपस्या छैन। आफ्नो जिन्दगीभरि विदेशमा पढ्ने, टन्न पैसा कमाउने अनि रमाएर अहिले चाहिँ गरिब जनताको बिचमा चाहिँ भाषण छाड्ने मान्छेहरूले यो देशको जनताको कुनै पनि भलो गर्न सक्दैनन्। यो नयाँ शक्तिका नाममा आउने भनेका झन् एकदम नयाँ नक्कली मान्छेहरू हुन्। यिनले झन् कुनै देशको र यो समाजको परिवर्तन गर्न सक्दैन। समाजमा गाउँठाउँमा केही युवा साथीहरूमा कतै भड्काउ छ भने पनि म अनुरोध गर्न चाहन्छु, कुनै पनि विचारधारा नभएको शक्तिले, इतिहास नभएको शक्तिले, भविष्यको गन्तव्य नभएको शक्तिले कुनै पनि यो समाजको नेतृत्व गर्न सक्दैन, कुनै पनि देशको विकास गर्न सक्दैन। आजसम्म हामीले विश्वको कहीँको पनि इतिहास हेर्ने हो भने त्यसको लागि विगत चाहिन्छ, इतिहास चाहिन्छ, त्याग चाहिन्छ, तपस्या चाहिन्छ, लगानी चाहिन्छ, त्यसपछि उसँग विज्ञता चाहिन्छ, त्यसपछि उसँग भिजन पनि चाहिन्छ, लक्ष्य पनि चाहिन्छ। के लक्ष्य प्राप्त गर्नको लागि हामीले राजनीति गर्ने हो त? यस कारणले नेकपा एमाले सबै कुरामा चाहिँ अब्बल पार्टी छ र यो नेकपा एमालेको पक्षमा यहाँ हामीले कुनै पनि किसिमले चाहिँ भड्काउमा नलागेर, कुनै व्यक्तिमा भड्काउ छ भने पनि प्रष्ट उसँग चाहिँ हामीले कुरा गरेर सम्झाए बुझाएर आम रूपमा चाहिँ नेकपा एमालेको पक्षमा तपाईँहरूले ल्याउनु हुनेछ। 5 नम्बर वडा कमिटीका साथीहरूलाई पुनः म हार्दिक अनुरोध गर्दै यो वडा नेकपा एमालेलाई जिताउनलाई आजैदेखि लाग्नुहोस्। उम्मेदवार को हुन्छ जो हुन्छ हाम्रै भित्रबाट हुन्छ, बाहिरबाट आउने होइन। 5 नम्बरकै एमालेकै साथीहरू भित्रबाट उम्मेदवार हुने हो। त्यो पनि राम्रै व्यक्ति जसको चाहिँ जनतामा राम्रो छवि छ, हामी सकेसम्म जनताको भावना अनुसार नै त्यसमा जान्छौँ, त्यसमा तपाईँहरू लाग्नुहुनेछ र यो काममा गाउँपालिका कमिटीको नेतृत्वदायी भूमिका रहनेछ। जिल्ला कमिटीको त्यसमा चाहिँ एकदम सम्पर्क सहजीकरण र समन्वयकारी भूमिका रहनेछ भन्ने आशा र विश्वास राख्दै।